मौलिक हकका उल्लङ्घन गरेर पनि यो सरकार चाहिँ यो व्यवस्था यो सत्ता टिकाउन चाहन्छ। अब गम्भीर कुरा के छ भने दुर्गा प्रसाईमाथि राज्यद्रोह र सम्पत्ति शुद्धिकरणसम्म मुद्दा लगायो भने त्यो 60 दिनसम्म अनुसन्धान गर्न पाउने होइन। विद्यार्थीबाट रकम लिएको छ र अब यो बाहिर पठाउने, कामदारबाट लिएर यो बाहिर पठाउने गरेको छ भने उहाँहरूले विद्यार्थीलाई पनि त्यसो भनेर लेखिदिनुहुन्छ भनेपछि यो त के भने उहाँहरूको एउटा सोच भनेकै आर्थिक लाभ कसरी लिने, आफू जनतालाई कसरी झुक्क्यानमा पार्ने र यो गणतन्त्रको नाम भजाएर उहाँहरू चाहिँ लुटतन्त्र गरिराख्नु भएको छ भने यो पछिल्लो चाहिँ गतिलो उदाहरण यो हो।
कामदारबाट लिएको, जनतालाई कसरी ठग्ने, भ्रष्टाचार कसरी गर्ने। आहा
यसलाई चाहिँ अब जनताले उहाँले कुनै स्पष्टीकरण दिएर मान्नेवाला छैन। कम्युनिस्ट र काङ्ग्रेसमा अझ तुलनात्मक काङ्ग्रेसमा झन् कम्युनिस्टमा बढी भ्रष्टाचार भएको पछिल्लो समय देखिन्छ। त्यसकारण हेर्नुहोस् अहिले त एमनेस्टी इन्टरनेसनलदेखि सबै उसमा भ्रष्टाचारको मामिलामा चाहिँ नेपाल अझ त्यो माथि उक्लिरहेका छ होइन।
आहा हो हो
र यहाँ भ्रष्टाचार शून्य सहनशीलता भन्ने चाहिँ प्रधानमन्त्रीहरूको नारा र जनतालाई भ्रम मात्रै हो।
देश
कुनै कुनै मुद्दाबाट पूर्वपक्ष पठाइदिन सक्ने अवस्था एउटा देखिन्छ होइन। तर कानुनी रूपमा राज्यद्रोह गरे ठहरिँदैन भन्ने हामीले बोलिरहेका छौँ।
आहा ठ्याक्कै कानुनले के भन्छ भन्नुहोस्, कानुनले के व्याख्या गर्छ, नजिरहरू के छ अहिलेसम्म ती घटनाक्रमहरूका?
अब कानुनले त हेर्नुहोस् होइन, कानुनले त के छ भन्दा हेर्नुहोस्, अब नजिरहरूको हिसाबमा हेर्नु नि त सिके राउतदेखि कतिलाई त्यो मुद्दा चल्याएको छ, उनीहरू थुनामा बसेपछि सरकारले आममाफी दियो, राजनीतिक मुद्दा रहेछ भन्ने त्यहाँ पनि देखियो।
आहा
अब कानुनी रूपमा मुलुकी फौजदारी संहिता 74 को दफा 49, 50, 51मा राज्यद्रोह राज्य सम्बन्धी कसुरका व्यवस्था छन्। अब यसमा चाहिँ के छ भन्दा हेर्नु, सशस्त्र हतियारसहित राज्य सत्ता पल्ट्याउन हिँडेमा देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता होइन र जातीय द्वेष फैलाउने अथवा जातीय द्वन्द्व फैलाउने यस्ता काम गरे चाहिँ राज्यद्रोह। प्रमुख आयुक्त आयुक्तहरू भागभन्डामा नियुक्त हुन्छन्, उनीहरूले कुनै पनि ठुला व्यक्ति उपरको काण्ड छानबिन गर्दैन।
आहा आहा
अब पछिल्लो समय त हेर्नुहोस्, नीतिगत निर्णयको नाममा उच्च पदस्थहरूलाई उन्मुक्ति दिनेले उनीहरूको मनोबल बढाएको छ होइन। अब सर्वोच्च अदालतमा यो मुद्दा परेको छ हाम्रो वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेको।
आहा
अब यसमा व्याख्या भएर त्यो नीतिगत निर्णयलाई पनि कानुनी दायरामा नल्याउने भने त हेर्नुहोस् हामी भ्रष्टाचारमा त अझ चुर्लुमुन्डो छौँ। अब त्यही अवस्थामा उहाँ आइपुग्नु भयो, किनभने उहाँले जे भन्नुहुन्थ्यो अहिले उहाँमाथि अम्लो ठडिया छ होइन। अनुसन्धान गर्ने तालुकदार मन्त्रालय उहाँको हातमा छ, प्रहरी प्रशासन, त उहाँ त्यहाँ रहन्जेल कसरी निष्पक्ष छानबिन हुन्छ होइन।
आहा
अनि अब प्रहरीले कसरी पक्राउ गर्छ गृहमन्त्रीलाई? यो त के भने हेर्नुहोस्, अख्तियारले प्रभावकारी काम गर्ने हो भने अख्तियारले बरु प्रहरी परिचालन गरेर पक्राउ गर्न सक्छ त्यो बालवाला मन्त्रीलाई।
हो हो
अब गृह मन्त्रालय अन्तर्गत प्रहरीले गृहमन्त्रीलाई समात्ने त यो त सपनामा पनि त्यो सोचिँदैन।
परिकल्पना गर्न सकिँदैन।
त्यस कारण हिजो रवि लामिछाने चाहिँ गृहमन्त्री हुँदा पद छोड्नुपर्छ भनेर संसदीय समिति बन्यो होइन।
आजको खास संवादमा हामीसँग अधिवक्ता एवं राजनीतिक विश्लेषक कञ्चन कृष्ण न्यौपाने हुनुहुन्छ। कञ्चन कृष्ण न्यौपानेसँग रहेर भिजिट भिजामा विदेश जानेहरूसँग, अरबको खाडी जानेहरूसँग, युरोप जानेहरूसँग 50,000देखि 3 लाखसम्म असुली धन्दा जुन रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा असुली गरिएको छ भनेर जुन समाचार बाहिर आयो, त्यसमा अध्यागमन विभागका प्रमुख तीर्थराज भट्टराईदेखि लिएर विभिन्न कर्मचारीहरूको नाम मुसियो र सँगसँगै त्यसको नेक्सस भनेको अन्तत गृह मन्त्रालय हो र गृह मन्त्रालयको तालुकदार मन्त्री हो भनेर सचिवालयसम्मको नाम मुसिसके पछाडि, गृह सचिवालयसम्मको नाम मुसिसके पछाडि अहिले राजनीतिक वृत्तमा हङ्गामा भएको छ। गृहमन्त्रीको राजीनामा 1 चाहियो, 2 चाहियो, 3 चाहियो भनेर अहिले नेता कार्यकर्ताहरू सडकमा उफ्रिरहेका छन्, विपक्षी नेता कार्यकर्ताहरू। भने सत्ताधारी नेपाली कङ्ग्रेसको संस्थापन इतर समूह शेरबहादुर देउवा छोडेर शेखर कोइरालाको समूह अहिले गृहमन्त्रीको राजीनामा मागेको स्थितिमा छ। स्वयं शेखर कोइरालाले माग्नु भएको छ। त्यति मात्र नभएर डाक्टर सुनिल शर्मा जो नेपाली कङ्ग्रेसका सांसद हुनुहुन्छ उहाँले समेत मागिसक्नु भएको छ। अब काङ्ग्रेसभित्रै फसाद परेको छ रमेश लेखकलाई। अब के हुन्छ, के राजीनामा देलान् त? हिजो मात्रै अभिव्यक्ति दिएका थिए उनले, मैले कुनै विराम गरेको छैन, मैले यदि विराम गरेको, यदि कमिसन बुझेको, यदि ठगी गरेको रहेछु भने मैले गृहमन्त्रीबाट मात्रै होइन, मैले राजनीतिबाटै सन्यास लिन्छु भनेर उनले उद्घोष गरे। यसका बावजुद अब छानबिन गरियोस् म माथि भनेर भन्दा छानबिन गर्ने निकायको प्रमुख नै आफू हुँदा, तालुकदार मन्त्री नै आफू हुँदा कसले छानबिन गर्ने भनेर सामाजिक वृत्तमा यस्ता प्रश्नहरू उठिरहेको बेलामा अब के हुन्छ, यसको कानुनी पाटो के हुन्छ? सर्वोच्च अदालतसम्म मुद्दा पुगेको छ। त्यति मात्रै होइन, प्रधानमन्त्री कार्यालयसम्म पनि निवेदन पुगेको छ। अब के हुन्छ भन्ने विषयमा, कानुनी पाटाका विषयमा, यावत विषयमा दुर्गा प्रसाईको मुद्दा आज पनि पेशी छ। कुन कुन मुद्दा थोपरिँदैछ, के हुँदैछ भन्ने विषयमा पनि हामीले संवाद गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ, ढिला नगरिकन स्वागत गरे अधिवक्ताजी, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
विषयवस्तुको प्रारम्भ, हिजो गृहमन्त्रीले दिएको अभिव्यक्ति स्पष्टीकरण तपाईँलाई चित्त बुझ्यो? के लिगली छ, कानुनी रूपमा छ, त्यो नैतिकता धरातल छ त्यसमा, के कति छ भन्नुहोस् त ल।
अब हेर्नुहोस्, सर्वप्रथम चाहिँ देशको कानुन कार्यान्वयन गर्नेको प्रमुख, देशमा शान्ति सुरक्षा अमन चयन र एउटा दण्डहीनताको स्थितिलाई चाहिँ न्यूनीकरण गर्नको लागि भूमिका खेल्न पर्ने व्यक्ति उप जसरी आफै चाहिँ हेर्नुहोस्, अब यो त एकदम गम्भीर विषय हो, आफै चाहिँ तपाईँको योभन्दा अगाडि भुटानी शरणार्थी प्रकरण आए जस्तै यो पनि होइन, अब गृहमन्त्री त्यसमा संलग्न भएर पैसा उठाउँछ भनेर त्यो पनि कसले भन्दा सहसचिव लेभलको मान्छे होइन, अब जिम्मेवार व्यक्ति हिजोसम्म चाहिँ अख्तियारले नगरिन्जेलसम्म उहाँ कार्यरत हुनुहुन्थ्यो र त्यस्तो व्यक्तिले भनिसकेपछि हेर्नुहोस्, कुनै पनि अपराध शास्त्रमा चाहिँ मुख्य अपराधी गर्ने व्यक्तिको त्यो बयान अथवा त्यसको भनाइ चाहिँ त्यो प्रमाणको रूपमा ग्रहण गर्नुपर्ने हुन्छ।
आहा हो
त्यसकारण उहाँको भनाइ नै एउटा त्यो अपराधमा उहाँ पनि संलग्न छ भन्ने एउटा प्रमाण हो होइन।
यो त प्रमाण हो त्यो।
किनभने त्यो अभियुक्तको बयानलाई चाहिँ अपराध शास्त्रमा प्रमाणको रूपमा लिइन्छ र त्यही आधारमा अनुसन्धान हुन्छ।
आहा
नत्र हेर्नुहोस्, मान्छे मार्दा एउटालाई पक्रिया छ, मान्छे मार्न अरू पनि संलग्न छन् भनेपछि त्यसलाई पनि प्रहरीले पक्रेर अनुसन्धान गर्छ।
आहा
अब यहाँ त के भने गृहमन्त्री जस्तो महत्त्वपूर्ण पदमा रहेका व्यक्ति यस्ता घटनामा संलग्न हुनेले आम जनतामाथि र यो एउटा के भने जनताको विश्वासमाथि नै यो कुठारापात भएको छ।
आहा
उहाँ
विश्वास हराउँदै गएको थियो, धन हरायो भन्छ होइन।
झन् र उहाँ कानुनी रूपमा यो प्रक्रियाबाट अब केही गरी चोखिए पनि पब्लिकले जनताले मान्नेवाला छैनन्।
आहा
किनभने हेर्नुहोस्, धेरै ठुल्ठुला नेता चाहिँ ठुल्ठुला भ्रष्टाचारका काण्डमा मुछिया अवस्था छ र यो देशमा एउटा हेर्नुहोस्, यो विवरण चाहिँ सम्पूर्ण नेपाली जनताले पनि जान्नुपर्छ। प्रत्येक गृहमन्त्री खुमबहादुर खड्कादेखि चाहिँ भ्रष्टाचारमा मुछिएर हरेक गृहमन्त्रीका चाहिँ पद गएका छन्।
देखि आहा आहा
त्यो गृहमन्त्री चाहिँ रवि लामिछाने होइन, तपाईँको बालकृष्ण खाँड हुँदै अब रमेश लेखकसम्म नि त्यो अवस्था आइपुग्यो मैले देख्छु, किनभने टिक्न सक्ने छैन।
आहा एउटा भनेको नारायण काजी अलि विषेक भन्ने भयो बिचमा भयो।
उहाँमाथि पनि हेर्नु सुनकाण्डको ठुलो अभियोग आयो होइन।
सुनकाण्डको एलिगेन्स, सुनकाण्डको एलिगेन्स,
तथापि के छ,
क्विन्टलका क्विन्टल सुन चाहिँ भारतको बजारसम्म लगेर बेचे अवैध रूपमा भन्ने उहाँमाथि पनि आरोप छ। खैर, अब हिजो जुन अभिव्यक्ति दिनुभयो गृहमन्त्रीले, उहाँले भन्नुभयो गृह मन्त्रालय अन्तर्गत हजारौँ होइन लाखौँ कर्मचारी छन्, ती सबैको जिम्मा लिएर चाहिँ मन्त्रीले सक्छ। उहाँले भन्नुभयो जसले अपराध गरेको छ, जसले ठगी गरेको छ, कानुनी कारवाही त उसलाई गरिनुपर्छ, कानुनको दायरामा त उसलाई उभ्याउनुपर्छ, हामीले उभ्याउँछौँ। तर म माथि यत्रो एलिगेन्स किन, यत्रो आरोप किन? उहाँको असन्तुष्टि छ, के भन्नु छ यसमा?
यसमा चाहिँ हेर्नुहोस्, मैले के भने हिजो रवि लामिछाने गृहमन्त्री हुँदा त्यो सहकारी छानबिनको लागि म असर गर्दिनँ भन्दा नि सबै काङ्ग्रेस एमालेका होइन सबैले चाहिँ त्यो भित्र बसेर हुँदैन, किनभने त्यहाँ इन्ट्रेस्ट रहेको हुन्छ, स्वार्थ बाँझिन्छ त्यही मन्त्रालय। अब अहिले चाहिँ प्रहरी प्रशासनले छानबिन गर्नुपर्छ, गृहमन्त्री त्यो पदमा बसेर उहाँको त्यहाँ इन्ट्रेस्ट चाहिँ रहन्छ, कन्फ्लिक्ट स्वार्थ बाँझिन्छ।
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ होइन, स्वार्थ बाजिन्छ त्यहाँ। हो हो,
त्यस कारण के छ भन्दा हेर्नुहोस्, हामीले एउटा नजिकको राम्रो उदाहरण हो, जापानमा त्यो चामलको अलिकति त्यो हेराफेरी नमिल्दा तलमाथि हुँदा त्यहाँको चाहिँ मन्त्रीले राजीनामा दिनु।
तलमाथि हुँदा।
हामी कहाँ त यहाँ के छ भन्दा पद भनेपछि कुनै पनि हालतमा राजीनामा नदिने र नैतिकता नभएको नेतृत्वले गर्दा आज सम्पूर्ण गणतन्त्रप्रति नै प्रश्न उठेको छ। दलका नेताहरूले हेर्नुहोस्, त्यो एमालेका केपी शर्मा ओलीमा नि छ, काङ्ग्रेसका शेरबहादुर पनि आफ्नो पक्षलाई चाहिँ पक्ष पोषण गरेर बचाउ गर्ने, विरोधीलाई भए चाहिँ कानुनी प्रक्रियामा लैदिने। त्यस कारण यो चाहिँ के भने गृहमन्त्रीमाथि जब नैतिक प्रश्न उठ्यो, गृहमन्त्री जस्तो व्यक्तिमाथि नैतिक प्रश्न उठेपछि उहाँले त्यसलाई चाहिँ सहजीकरण गरिदिएर अर्को गृहमन्त्री भएर छानबिन हुनुपर्छ भन्ने हामीले त्यो माग गर्छौँ। तथापि के छ भन्दा अब हेर्नुहोस्, काङ्ग्रेसकै अर्को गृहमन्त्री हुने हो भने पनि उहाँमाथि अनुसन्धान नहोला भन्ने आशंका छ। अहिलेका सत्ता गठबन्धनको कारण केपी शर्मा ओलीको सरकार हुँदैन नहोला भन्ने छ। अब यहाँ त दुर्भाग्य कस्तो अवस्था भयो भने सबै चाहिँ भ्रष्टाचारी अकुत सम्पत्ति आर्जन गर्न हिँड्या र आफ्ना व्यक्तिलाई पद होइन त्यो आर्थिक रूपमा अथवा चाहिँ नातावादको हिसाबमा दिन हिँडेका छन् भन्ने कुरा त पछिल्लो छरपष्ट देखिया छ।
कञ्चन कृष्ण सर, त्यहाँ पनि आउँछौँ।
हजुर
मूलभूत कुरा जसरी अहिले कङ्ग्रेसभित्र वृत्तभित्रको एउटा तब्काले भनौँ न, संस्थापन इतर खेमाले त्यसमा शेखर कोइराला स्वयंले राजीनामा दिनुपर्छ, तत्काल छानबिनको दायरामा ल्याउनुपर्छ, राजीनामा दिएर भनेर उहाँले हिजो मात्रै दिनुभयो। सुनिल शर्मा त विस्फोटक रूपमा प्रस्तुत हुनुभयो।
हुनुभएको छ।
यो कङ्ग्रेसभित्र के भएका नेताहरू, कोही नेता चाहिँ बचाउन लाग्ने, किशन सिटौला त केही गर्नु पर्दैन, यो ठिक छ, यो छानबिन हुन्छ भन्दै हुनुहुन्छ।
अब पार्टीभित्र चरम गुटबन्दी छ, त्यो प्रश्न देखिन्छ। र अब हेर्नु, शेरबहादुर देउवा प्यानलबाट बाहिर जान लाग्यो भने मुद्दा लागेर त्यहाँ बस्नुपर्ने अवस्था छ। अहिले के छ भन्दा चाहिँ हाम्रो रमेश लेखकजी गृहमन्त्रीज्यू हुनुहुन्छ, उहाँ चाहिँ शेरबहादुर देउवा प्यानलको र अझ विशेष गरी आर्जु राणा देउवासँग पनि नजिक भएको भएर उहाँलाई बचाउन हेर्नुहोस्, अब प्रधानमन्त्री पनि लाग्नुहुन्छ, केही दिनपछि प्रधानमन्त्रीको अभिव्यक्ति उहाँलाई बचाउको आयो भने पनि तपाईँ हामीले आश्चर्य नमाने हुन्छ।
आश्चर्य मान्नु पर्दैन होइन।
किनभने यहाँ त सत्ता स्वार्थ छ, सत्ता गठबन्धन जोगाउनु छ होइन। अनि काङ्ग्रेस इतर समूह शेखर कोइरालाहरूले त यो केपी ओलीसँग भएको गठबन्धनै रुचाइराखेका छैनन्, उनीहरूको त्यहाँ केही दाल नगलेर केही नचलेर मात्रै हो होइन। अब अहिलेका गगन थापाहरू शेरबहादुर देउवा क्याम्पमा गएर जसरी चुप लाएर बसेका छन्, उनीहरूको पनि केही चल्नेवाला छैन,
शेरबहादुर क्याम्पमा पुगेपछि गगन थापाको घाँटी सुकेको छ।
केही चल्नेवाला छैन। त्यस कारण यहाँ त के छ भन्दा हेर्नुहोस्, देशलाई राजनीतिको क्रीडास्थल बनाएर हरेक जनताका सुविधा जनतालाई चाहिँ दिनुपर्ने डेलिभरी दिनुभन्दा नि उनीहरू आफै कसरी त्यहाँबाट आर्थिक लाभ लिने होइन, कसरी आफ्ना नातागोतालाई
तर पोजिटिभ पक्ष त मान्न सकियो नि त होइन। जस्तो डाक्टर सुनिल शर्माले र डाक्टर शेखर कोइरालाले जुन अभिव्यक्ति दिनुभयो, काङ्ग्रेसभित्रको त्यो आन्तरिक लोकतन्त्रको मजबुत पाटो त अहिले पनि रहेछ नि भन्ने बुझ्नु पर्यो नि त होइन।
त्यो काङ्ग्रेसभित्र त्यो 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 कारवाही गरिदिइसक्थ्यो केपी ओलीले।
जस्तो एमालेको भएको भए कोही बोल्न सक्थ्यो?
अब त्यो त हामीले अस्ति देख्यौँ, प्रधानमन्त्रीले त त्यस्ता बोल्नेलाई त कारवाही गरेर देख्यौँ। तर काङ्ग्रेसभित्र चाहिँ अलिकति प्रजातान्त्रिक आचरण अरू कम्युनिस्टहरूभन्दा चाहिँ देखिन्छ र अलिकति इमान्दारिता पनि देखिन्छ है। ऊ अहिले यो प्रकरणमा पनि बोलेको छैन नि पार्टी पङ्क्ति होइन, तर ऊ बचाउमा लाग्दैन, त्यो उस त्यसरी बोल्दैन के तपाईँको। अब केपी शर्मा ओली भए त बचाउमै लाग्नुहुन्थ्यो, उहाँले सत्ता जोगाउन पनि बचाउमा लाग्नुहुन्छ।
काङ्ग्रेसभित्रको पोजिटिभ पक्ष पनि।
र अब हेर्नुहोस्, अहिलेका गृहमन्त्री रमेश लेखकज्यूमाथि चाहिँ नैतिक प्रश्न उठेपछि उहाँले नैतिकताको आधारमा राजीनामा, उहाँ यो टिक्न सक्ने चाहिँ म देख्दिनँ। किनभने हेर्नुहोस्, आम जनताप्रति जसरी अहिले सरकारप्रति नैराश्यता छ, दलहरूप्रति वितृष्णा छ होइन। अनि अहिले हेर्नुहोस्, तत्कालै चाहिँ अब जुन सर्वोच्चको फैसला भएर रवि लामिछाने भित्र गए, यहाँ त्यो यहाँ त के भएको छ भन्दा यो सरकार चाहिँ दुईटा काङ्ग्रेस एमाले मिलेर चुनावसम्म जाने र भ्रष्टाचारलाई चाहिँ बढुवा दिने होइन, भ्रष्टाचारका कुनै काण्ड चाहिँ उहाँहरूले खोलेर यसलाई चाहिँ निर्कलमा पुर्याउनुहुन्छ भन्ने देखिया छैन
रवि लामिछानेलाई सदर गरिसके पछाडि उच्चको आदेश सदर गरेपछि हामी राजनीतिक पाटामा विचार र विमर्श बहस गरिरहेका छौँ अहिले, विशेष गरी कानुनी पाटामा पनि गर्नेछौँ। यो काङ्ग्रेसभित्रको संस्थापन इतरले जुन अभिव्यक्ति दियो नि, यसलाई स्यालुट गर्नुपर्छ। शेखरले र सुनिलले दिएको अभिव्यक्तिलाई स्वागत गर्नुपर्छ।
होइन। हेर्नुहोस्, अब होइन त्यो त हेर्नुहोस् स्वागत गर्नुपर्छ। र अहिले शेखर भन्दा पनि सुनिल
जुन विस्फोटक रूपमा आइरहेछन्, काङ्ग्रेसभित्रको विकृतिलाई म फडानी गर्छु भनेर हिँडेको छ नि उनी त मैदानमा।
त्यो चाहिँ उहाँले चाहिँ गरिराखेका चाहिँ अहिले एउटा देश र जनताको पक्षमा जुन बोलिराखेका छ त्यो पार्टीभित्र रहेर त्यसलाई चाहिँ स्यालुट गर्नुपर्छ। अब शेखरजीको चाहिँ एउटा गुटको पनि कुरा छ र शेखरजीले पनि जस्तै देउवा पक्षको विरोध गर्न सक्नु भएको छ, त्यहाँभित्र अरू त कोही बोल्न सकेका छैन, महामन्त्रीहरू चुप लाग्नु परिरहेको अवस्था छ होइन। त्यस कारण अब शेखरजीले त्यति गर्नु भने पनि त्यो ठुलो हो र उहाँले अब कोइराला परिवारको एउटा विरासत थाम्न लागे जस्तो देखिन्छ। किनभने यो हेर्नुहोस्,
एउटा वैचारिक धार चाहिँ थामेको देखिन्छ होइन,
यो आर्थिक लाभ लिन नेतृत्व उद्धत छन् भन्ने कुरा त या हामीले कयौँ उठायौँ होइन सार्वजनिक सञ्चार माध्यमबाट। र अहिलेका नेतृत्व त हेर्नुहोस् ठुला ठुला काण्डलाई छानबिन नगरी आफू कसरी आर्थिक लाभ लिने र कसरी आफूलाई पदमा सुरक्षित रहने त्यो मात्र उहाँहरूको जनतालाई अब एउटा संविधान चाहिँ कार्यान्वयन अथवा संविधानका मौलिक हकहरू संरक्षण गर्नु छैन होइन।
त्यो मात्रै दिवा सपना छ।
त्यो त उहाँहरू के भन्छ भने कुनै पनि राजावादीको नाममा शान्तिपूर्ण प्रदर्शन भएकालाई उहाँहरू दमन गर्न हिँड्नु भएको छ अहिलेको सरकारमा भएका प्रधानमन्त्री सत्तारूढ दल। उहाँहरूलाई एउटै डर के छ भने अब हामीलाई जनता बीच अलोकप्रिय भयो, कुनै पनि बेला जनताले फ्याल्छन् अथवा लखड्छन्, तिरस्कृत गर्छन् भनेपछि त्यो जुन जुन बाटो छ उहाँहरू बन्द गर्दै हिँड्नु भएको चाहिँ त्यो प्रश्न देखिन्छ।
अब कानुनी पाटो के हुन सक्छ? जस्तो सर्वोच्चमा मुद्दा पुगेको छ होइन, यसका कानुनी प्रक्रियाहरू के हुन सक्छन्? तपाईँ त कानुनको ज्ञाता, कानुनको विद्यार्थी, ल भन्नुहोस् के हुन्छ?
अब हेर्नुहोस्, ठिक छ, हेर्नुहोस् सर्वप्रथम अब मन्त्री परिषदमा जुन मन्त्री परिषद कार्यालयमा निवेदन परेको छ हेर्नुहोस्, त्यो निवेदन त उनीहरूले छानबिन गरेर त्यसलाई केही प्रक्रिया अगाडि बढाउँदैनन्।
गृहमन्त्री विरुद्ध कुन एक्सन हुन सक्छ? निवेदन पुगेको छ त्यो।
किन अर्थ किनभने अब त्यो मन्त्री परिषदमा त्यहाँ कारबाही गर्न थाल्यो सरकारै ढल्ने अवस्था बन्न सक्छ।
अर्थ नपर्दा अनर्थ हो कि त्यो?
अब सर्वोच्च अदालतमा चाहिँ त्यो निवेदन अब रिट दर्ता भयो भने त्यसले अब केही पत्रहरू मगाएर अनुसन्धान गर भन्न सक्ने होइन हुन्छ। तर अब यो पदै अहिले लिइहाल्छ भन्ने छैन, यो प्रमाणित पनि भएको छैन होइन, यो त अनुसन्धानको विषय छ, गृहमन्त्रीमाथि अनुसन्धानको विषय छ। गृहमन्त्रीले हिजो बोलेको कुरा चाहिँ उहाँले के भने म दोषी होइन भने पनि अनुसन्धान गर्ने निकायलाई अनुसन्धान गर्न बाटो क्लियर गरिदिनु पर्यो, कुरा त्यति हो। उहाँ अहिले दोषी हामी भन्दैनौँ, तर के भने जसरी कुरा घटनाहरू बाहिर आए त्यसले गम्भीर आशंका किन देखिन्छ भने त्यहाँ त गृह मन्त्रालय
जस्तो अब अध्यागमन विभागको अधिकृत चाहिँ प्रमुख अधिकृत तीर्थराज भट्टराई होइन, उहाँ मुसिनुभयो, उहाँबाटै खेलो फड्को भयो भने ती तिनवटा त मोबाइलै बोक्नु रहेछ उहाँले, कहाँ कहाँ गर्लफ्रेन्डको खातासम्म पैसा होइन, यहाँ त अनेक छ नि त अधिवक्ताज्यू।
त्यो यहाँसम्म मात्र होइन, त्यो माथिसम्म गएको छ भन्ने कुरा उहाँले भनिसकेपछि त्यसलाई हामीले होइन भन्ने आधार देखिँदैन।
अब खगेन्द्र सुवेदीदेखि बालकृष्ण पौडेलसम्मका ब्युरोक्राट्सहरू, गृह मन्त्रालयकै गृह सचिव गोकर्णमणि दुवाडी भन्ने गृह सचिवकै यहाँ नाम आइरहेछ। यो के के भइरहेछ सबै योजनाको त सेटिङमा भएको छ भने पिउनदेखि हाकिमसम्म, हाकिमदेखि मन्त्रीसम्म।
यो भ्रष्टाचारमा चाहिँ हामी कति जेलिएका रहेछौँ होइन। हामीले भ्रष्टाचार निवारण 59 बनायौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग 48 बनायौँ र अख्तियार जस्तो सशक्त संवैधानिक आयोगलाई हामीले निकम्मा आयोगको रूपमा साबित गऱ्यौँ।
अह
त्यो भनेको के भने त्यहाँको नियुक्ता प्रमुख आयुक्त आयुक्तहरू भागभन्डामा नियुक्त हुन्छन्, उनीहरूले कुनै पनि ठुला व्यक्ति उपरको काण्ड छानबिन गर्दैन।
अह अह
अब पछिल्लो समय त हेर्नुहोस्, नीतिगत निर्णयको नाममा उच्च पदस्थहरूलाई उन्मुक्ति दिनेले उनीहरूको मनोबल बढाएको छ होइन। अब सर्वोच्च अदालतमा यो मुद्दा परेको छ हाम्रो वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेको।
अह अह
अब यसमा व्याख्या भएर त्यो नीतिगत निर्णयलाई पनि कानुनी दायरामा नल्याउने भने त हेर्नुहोस् हामी भ्रष्टाचारमा त अझ चुर्लुमुन्डो छौँ,
भनेको कानुनी रूपमै भ्रष्टाचारलाई लिगलाइज गरिने भयो, त्यो
गरिँदैछ त। तपाईँ हेर्नुहोस् बालुवाटार प्रकरणमा कर्मचारीहरू जम्मै परेका छन्, त्यहाँ सही गर्ने कर्मचारी बालुवाटार प्रकरणमा दोषी भएर अदालत ल्याइएको छ।
वैधानिकता दिने भयो।
जो निर्णयकर्ता छन् जग्गा अर्कालाई दिएका छन् अथवा जग्गा सट्टापट्टा गरेका छन् होइन, जसले जग्गा लिएका छन् फाइदा लिएका छन्, अब त्यस्ता उच्च पदस्थ व्यक्ति त मुद्दै नचले उम्किएका त हामीले आँखा अगाडि सर्लङ्ग देख्यौँ।
सामान्यतया एउटा कुरा अध्यागमनको अधिकृत जस्तो तीर्थराज भट्टराईको चाहिँ नेतृत्वमा त्यहाँ भयो भन्ने कुरा आयो होइन, के के यालका कोडहरू, के के कोडहरू, एउटा कामदारसँग चप्पल लाउने पैसा नभएर चप्पल लाएर, जुत्ता लाउने पैसा नभएर चप्पल लाएर खाडी उडेको यो नौजवानसम्म 50,000 रुपियाँ असुली गर्यो। यो त अपराध हो नि त, बवन्डर अपराध, गम्भीर अपराध हो।
यो त गम्भीर अपराध हो नि। हेर्नुहोस् देशका,
अब यो हाकिमले मन्त्रीको निर्देशन बिना अथवा मन्त्रालयको सचिवको निर्देशन बिना, त्यो नेक्सस बिना, त्यो कनेक्सन बिना, त्यो सेटिङ बिना यसरी असुली धन्दा चलाउन सक्छ अध्यागमनको अधिकृतले?
हेर्नुहोस् यहाँ त एउटा मानव तस्करीको त यो सरकारमा रहेका व्यक्तिहरूकै मैले त एउटा जालो अहिले किन देखियो भने होइन एक्लैले सक्दैन, किनभने यो त हेर्नुहोस् निर्णय
सक्छ कि सक्दैन ठ्याक्कै भन्नुहोस् त। भनेको यसमा गृहमन्त्रीको पनि ग्रिन सिग्नल हो।
होइन, केही नभए त उहाँले आफै बोलिराख्नु भएको छ, हामीले भनेको कुरा होइन नि यो। तपाईँ मैले अभियोग लागेको हो र गृहमन्त्रीलाई होइन, जो अभियुक्त छ, जो माथि चाहिँ अख्तियारले बयान लिँदैछ, जो त्यो चाहिँ मानव बाहिर पठाउनेमा तानिया छ, उसैले यो भनिराखेको छ।
होइन होइन। अह अह अह
भनेपछि यहाँ त के भने हेर्नुहोस्, निजी क्षेत्रबाट कन्सल्टेन्सीले पैसा उठाएर पनि आम जनता विद्यार्थीहरूलाई चाहिँ ठग्ने, अब हुँदा हुँदा जसले त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ होइन, सरकार त्यसमाथि पनि गृहमन्त्री, यहाँ त के भने अरू मन्त्री पनि होइन, गृहमन्त्री यस्तो व्यक्ति पनि त्यहाँ संलग्न हुन् भने त यो त के भने एकदम लज्जाको विषय र लाजमर्दो अवस्था र देश चाहिँ दण्डहीनता, अराजकता र आर्थिक भ्रष्टाचारमा कसरी चुर्लोमा डुबेको छ भन्ने हामी भन्थ्यौँ।
गृहमन्त्री।
नेताको जीवनशैली, नेपालको नेताको कार्यशैली होइन,
तर तपाईँले यसो भनिरहँदा गृहमन्त्री लेखक भनेको त संसदमा नैतिकताको पाठ पढाउने मन्त्री पनि हो नि।
हजुर अरूलाई पढाउने हो,
उहाँ प्रमुख सचेतक हुँदा, कङ्ग्रेसको प्रमुख सचेतक हुँदा, रवि लामिछाने गृहमन्त्री हुँदा उहाँले रवि लामिछानेलाई नैतिकताको पाठ पढाएको बिर्सिनु भयो?
बिर्सिया छैन।
त्यस्तो मन्त्रीमाथि तपाईँले आरोप लगाउने?
हो त्यो पाठ चाहिँ उहाँहरूले अरूलाई पढाउने हो होइन, आफू चाहिँ त्यो कार्यान्वयन गर्ने। यो त कस्तो भने टिचरहरूले अथवा डक्टरहरूले चुरोट रक्सी खानुहुन्न भनेर आफैभित्र लुकेर खाए जस्तै यो भयावह अवस्था रहेछ भन्ने चाहिँ
हो देखिसके पछाडि किताबको पो खानु हुँदैन, साँच्चीकै त हुन्छ नि भन्ने।
हो त्यो देखिन्छ अहिले।
भनेपछि चाहिँ एउटा प्रसङ्ग चाहिँ जस्तो रमेश लेखक प्रमुख सचेतक हुँदा संसदको रोस्टममा उभिएर गृहमन्त्री, तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई इङ्गित गरेर उहाँले के भन्नुभएको थियो भने, माननीय मन्त्री रवि लामिछाने यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, प्रश्न उठ्यो, राज्यको कुनै निकायले यदि अनुसन्धान गर्ने स्थिति आयो भने त्यस्तो माननीय मन्त्री रवि लामिछाने मन्त्री पदमा बसिरहन मिल्दैन। उहाँले चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ, उहाँले ठाउँ खाली गर्नुपर्छ, उहाँले राजीनामा दिनुपर्छ भनेर भन्नुभयो। उदाहरण पनि दिनुभएको थियो अझ पूर्व अर्थमन्त्री रामशरण महत, पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ, पूर्व सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटादेखि पूर्व अर्थमन्त्री जनार्दन शर्माको सम्म। अब पालो गृहमन्त्रीको आएन र भने
हो, त्यही अवस्थामा उहाँ आइपुग्नुभयो, किनभने उहाँले जे भन्नुहुन्थ्यो अहिले उहाँमाथि अम्लो ठडिया छ होइन। अनुसन्धान गर्ने तालुकदार मन्त्रालय उहाँको हातमा छ, प्रहरी प्रशासन, त उहाँ त्यहाँ रहन्जेल कसरी निष्पक्ष छानबिन हुन्छ होइन? अनि अब प्रहरीले कसरी पक्राउ गर्छ गृहमन्त्रीलाई? यो त के भने हेर्नुहोस्, अख्तियारले प्रभावकारी काम गर्ने हो भने अख्तियारले बरु प्रहरी परिचालन गरेर पक्राउ गर्न सक्छ त्यो बालवाला मन्त्रीलाई।
हो हो
अब गृह मन्त्रालय अन्तर्गत प्रहरीले गृहमन्त्रीलाई समात्ने त यो त सपनामा पनि त्यो सोचिँदैन।
परिकल्पना गर्न सकिँदैन।
त्यस कारण हिजो रवि लामिछाने चाहिँ गृहमन्त्री हुँदा पद छोड्नुपर्छ भनेर संसदीय समिति बन्यो होइन, निष्पक्ष भएन मन। त्यहाँ त रवि लामिछानेले म निष्पक्ष गर्छु, सबै अङ्गलाई काम गर्न दिन्छु, काहीँ हस्तक्षेप गर्दिनँ भनेको थियो, तर काङ्ग्रेस एमाले मानेका थिएनन्। आज अब रासोपा होइन, तपाईँको राप्रपा लगायतले यो कुरा संसदमा जोरदार उठाउँछन्। मैले त यो अस्तिदेखि यो कुरा उनीहरूले उठाउनुपर्छ भनेको छु, किनभने उनीहरूलाई त कानुन कार्यान्वयन भएको छ, उनीहरूलाई शान्तिपूर्वक कार्यक्रम गर्दा पनि त्यहाँ ज्यान मुद्दा चलेको छ, अनि सहकारी ठगीका पनि संसदीय छानबिन समितिदेखि बनेर मुद्दा दर्ता भएको छ,
व्यक्तिलाई नै इङ्गित गरेर गरेको छ, रवि लामिछानेलाई नै इङ्गित गरेर गरेको छ, प्रतिशोध साधेको छ भनेर भनिन्छ त्यहाँ त।
गरिएको छ। भनेपछि अब अहिलेका गृहमन्त्री मात्रै यस्ता चाहिँ अनुसन्धानबाट उन्मुक्ति पाउने भने त यहाँ त कानुन विभेद, कानुनी विभेद होइन, सत्ता पक्षलाई एउटा कानुन कार्यान्वयन, विपक्ष अथवा कमजोरलाई एउटा भन्ने त प्रष्ट रूपमा त्यो देखियो नि। त्यस कारण अब यसलाई त्यसको लागि पनि उहाँले चाहिँ अब अनुसन्धानलाई सहयोग गर्नको लागि दिनुपर्छ र उहाँले कुनै स्पष्टीकरण दिएर जनताले
त्यसो भए राजीनामाको विकल्प छैन, एक छैन, दुई छैन, तीन छैन होइन गृहमन्त्रीको।
होइन, अब उहाँलाई जनताले जति स्पष्टीकरण दिने मान्नेवाला छैन, किनभने यो मानव तस्करी जस्तै कुरा हो यो होइन। ठुलो रकम लिया छ होइन, विद्यार्थीबाट रकम लिया छ र अब यो बाहिर पठाउने, कामदारबाट लिएर यो बाहिर पठाउने गरेको छ भने उहाँहरूले विद्यार्थीलाई पनि त्यसो भनेर लेखिदिनुहुन्छ भने चाहिँ यो त के भने उहाँहरूको एउटा सोच भनेकै आर्थिक लाभ कसरी लिने, आफू जनतालाई कसरी झुक्क्यानमा पार्ने र यो गणतन्त्रको नाम भजाएर उहाँहरू चाहिँ लुटतन्त्र गरिराख्नु भएको छ भने यो पछिल्लो चाहिँ गतिलो उदाहरण यो हो।
कामदारबाट लिएको, जनतालाई कसरी ठग्ने, भ्रष्टाचार कसरी गर्ने।
यसलाई चाहिँ अब जनताले उहाँले कुनै स्पष्टीकरण दिएर मान्नेवाला छैन।
तर उहाँले के भन्नुभयो भने 13 गते संसद खुल्छ, यसको सबै जवाब मैले संसदमा खरार दिन्छु भनेर भन्नुभयो।
ठिक छ, त्यो संसदको जवाब पनि हामी हेरौँ न होइन, एकै दिनमा त अब उहाँले राजीनामा नदिए पनि संसदमा पनि त्यहाँ विपक्षीहरूले प्रश्न उत्तर गर्छन् र त्यो जवाब कसरी आउँछ।
तर माओवादीको एक्सन देखेन नि, जस्तो प्रमुख प्रतिपक्षी दल त नेकपा माओवादी केन्द्र हो, जसरी उसले यो मुद्दालाई उठाउनु पर्थ्यो त्यो मुद्दा किन उठाइरहेको छैन? माओवादी किन मौन छ जस्तो लाग्छ तपाईँलाई?
यसमा हेर्नुहोस्, माओवादीको यो सरकार जुन केपी शर्मा ओली र शेरबहादुर देउवाको मिलेदेखि प्रचण्डजीको एउटै ध्यान के छ भने कसरी हुन्छ यो सरकार चाहिँ केपी ओलीलाई फेल गराउने भनेर उहाँ काङ्ग्रेसलाई त ब्ल्याङ्क चेक दिएर हिँड्नु भएको छ सरकार बनाउन। त्यस कारण अहिले पनि के छ भन्दा अब शेरबहादुर देउवा नजिकका रमेश लेखक भएको भएर भोलि अब यो सरकार ढल्ने अवस्था आयो भने फेरि सरकार काङ्ग्रेसले बनाउँछ भन्ने एउटा आश होला होइन। अर्को चाहिँ के भने अब माओवादीका अध्यक्ष प्रचण्ड आफै पनि अब अकुत सम्पत्ति आर्जन गर्नुभएको छ, उहाँहरूसँग जनयुद्धमा लुटिया धन पनि छ होइन, अहिले पछिल्लो समय भ्रष्टाचार गरे पैसा पनि छ होइन। उहाँहरू र अब यो कम्युनिस्ट काङ्ग्रेसमा अझ तुलनात्मक काङ्ग्रेसमा भन्दा पनि कम्युनिस्टमा बढी भ्रष्टाचार भएको पछिल्लो समय देखिन्छ। त्यसकारण हेर्नुहोस् अहिले त एमनेस्टी इन्टरनेसनलदेखि सबै उसमा भ्रष्टाचारको मामिलामा चाहिँ नेपाल अझ त्यो माथि उक्लिरहेका छ होइन।
हो
र यहाँ भ्रष्टाचार शून्य सहनशीलता भन्ने चाहिँ प्रधानमन्त्रीहरूको नारा र जनतालाई भ्रम मात्रै हो।
देश नै ग्रे लिस्टमा परिसक्यो नि भ्रष्टाचारको कारणले गर्दा। अब अर्को प्रसङ्ग दुर्गा प्रसाईको पेशी आज छ होइन, उनी माथि अनेकन मुद्दा थोपरिँदैछ। दुर्गा के होला भनेर आम नागरिकको जिज्ञासा छ, चासो छ, के हुन्छ दुर्गाको मुद्दा भन्नुहोस् त?
अब हेर्नुहोस्, हामीले चाहिँ कानुनी रूपमा हेर्ने हो भने मुलुकी फौजदारी संहिता 2074 को दफा 50 मा राज्यद्रोह सम्बन्धी व्यवस्था छ होइन।
ह
ती कानुनी प्रावधान हेर्ने हो भने हेर्नुहोस्, दुर्गा प्रसाईहरूबाट राज्यद्रोह भएको छैन, केही अभद्र व्यवहारका कुरा छन् भने पनि होइन त्यसमा धरौटी हुने व्यवस्था हो त्यहाँ, किनभने 1 वर्षसम्म कैद होइन, 3 वर्षभन्दा कम कैद सजाय हुने मुद्दामा चाहिँ धरौटी हुन्छ र मान्छे बाहिर निक्लिन्छ।
ह ह
तर यहाँ जसरी अब सर्वोच्च अदालत अथवा जुनसुकै अदालतमा राजनीतिक भागबण्डमा न्यायाधीश नियुक्त भएको छ, त्यसले गर्दा जनता निष्पक्ष न्याय हुँदैन कि भन्ने एउटा गम्भीर आशंकामा छन् होइन।
ह ह
त्यसले गर्दा अब भोलि चाहिँ पूर्वपक्ष पठाइदिन सक्ने अवस्था पनि एउटा त देखिया छ होइन। अब यो मुद्दा त दर्ता हुने अवस्था पनि देखियो, किनभने अब प्रहरीले प्रतिवेदन दिइसक्यो, सरकारी वकिलले फेरि हेर्नुहोस् अर्को एउटा के छ भन्दा राजावादीहरूको फेरि 15 गते आन्दोलन छ।
ह
सरकारले जसरी यो आन्दोलन निस्तेज गरेर 84मा कांग्रेस एमाले फेरि स्पष्ट जितेर बहुमत ल्याएर सरकार बनाएर उहाँहरू चाहिँ एकलौटी सत्तामा हालिमुहाली गर्न हिँडिराखेको अवस्था छ होइन। यसले गर्दा चाहिँ के भन्दा अहिले दुईटा ठुला दलको अब संसददेखि सबै ठाउँमा त्यो मेजर पार्टीको त्यो बहुमत पुग्छ, उनीहरूले चाहिँ कानुनी रूपमा हामी सुरक्षित छौँ र हामीलाई जनताले पनि केही गर्न सक्दैनन्, कानुनले पनि केही गर्न सक्दैन र सरकार चलाउने हामीले चाहिँ जे मनोमानी गर्छौँ चल्छ भन्ने सोच्नु भएको छ
दुईटा मेजर पार्टीको भनेको जेठ 15 गतेसम्म जसरी पनि दुर्गा प्रसाईलाई हिरासतमा राखिरहनुपर्छ, किनकि दुर्गा बाहिर निस्क्यो भने यिनले वितण्डा मचाउन सक्छन्, हामीले जुन खाइपाएको रजगज गरेको काम छ यसलाई हामीलाई समस्या पार्न सक्छ भन्ने शङ्का सरकारलाई छ।
होइन। त्यो त स्पष्ट छ। हेर्नुहोस्, रवि लामिछाने, दुर्गा प्रसाई राजावादीको नाममा सबैलाई थुन्ने अथवा चाहिँ मौलिक हकका उल्लङ्घन गरेर पनि यो सरकार चाहिँ यो व्यवस्था यो सत्ता टिकाउन चाहन्छ। अब गम्भीर कुरा के छ भने दुर्गा प्रसाईमाथि राज्यद्रोह र सम्पत्ति शुद्धिकरणसम्म मुद्दा लगायो भने त्यो 60 दिनसम्म अनुसन्धान गर्न पाउने,
तर ज्यान मार्ने उद्योगमा मुद्दा लगाउने, सङ्गठित अपराध, अनेकन मुद्दा, आधा दर्जनभन्दा धेरै मुद्दा छन्।
5वटा मुद्दा लगाउने भन्ने त्यो
ब्याङ्किङ कसुर, आगजनी, सार्वजनिक सम्पत्तिको तोडफोड, अब के हुन्छ भन्नुहोस् त?
जसरी हुन्छ।
यति मुद्दाबाट पार पाउला दुर्गा?
अब हेर्नुहोस्, यो त मुद्दा भने चाहिँ म जहिले पनि भन्छु, मैले
दुर्गालाई त माझीले बल्छी थापेर फसाएको मासु जस्तै भयो दुर्गा त भनेर भन्छन् मान्छेहरू।
यो केही समय अगाडिदेखि रासोपाका रवि लामिछानेको हकमा पनि के भनेको थिएँ भने यो 4-5वटा मुद्दा भएपछि यसको पुनरावेदनसम्म हुँदा होइन 10वटा हुन्छ। त्यस कारण कुनै कुनै अदालतले थुनिदियो भने त थुनामा जानु पर्यो। अब दुर्गा प्रसाईको हकमा नि यही अवस्था लागू हुने चाहिँ देखिराखेको छ होइन।
पूर्व पक्षका लागि थुनामा जान सक्ने सम्भावना।
कुनै न कुनैले अब कुनै कुनै मुद्दाबाट पूर्वपक्ष पठाइदिन सक्ने अवस्था एउटा देखिन्छ होइन, तर कानुनी रूपमा राज्यद्रोह गरे ठहरिँदैन भन्ने हामीले बोलिराखेका छौँ।
ठ्याक्कै कानुनले के भन्छ भन्नुहोस् है, कानुनले के व्याख्या गर्छ, नजिरहरू के छ अहिलेसम्म ती घटनाक्रमहरूका?
अब कानुनले त हेर्नुहोस् होइन, कानुनले त के छ भन्दा हेर्नुहोस्, अब नजिरहरूको हिसाबमा हेर्नु भन्दा सिके राउतदेखि कतिलाई त्यो मुद्दा चल्याएको छ, उनीहरू थुनामा बसेपछि सरकारले आममाफी दियो, राजनीतिक मुद्दा रहेछ भन्ने त्यहाँ पनि देखियो। अब कानुनी रूपमा मुलुकी फौजदारी संहिता 74 को दफा 49, 50, 51मा राज्यद्रोह राज्य सम्बन्धी कसुरका व्यवस्था छन्। अब यसमा चाहिँ के छ भन्दा हेर्नु, सशस्त्र हतियारसहित राज्य सत्ता पल्ट्याउन हिँडेमा देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता होइन र जातीय द्वेष फैलाउने अथवा जातीय द्वन्द्व फैलाउने यस्ता काम गरे चाहिँ राज्यद्रोह हो। अब यो चाहिँ के छ भन्दा त्यहाँ सिडिओ प्रशासन, जिल्ला प्रशासन कार्यालय सिडिओबाट अनुमति लिएर कार्यक्रम गर्न आएको छ होइन। त्यो वैधानिक रूपमा संविधानको धारा 17 ले जुन स्वतन्त्रताको हक दिएको छ होइन, त्यसकारण एउटा राजनीतिक दल अथवा एउटा समूहको हिसाबमा त्यहाँ शान्तिपूर्ण कार्यक्रम गर्न आएछ, त्यही कार्यक्रममा अश्रु ग्यास प्रहार भएको छ। त्यसको लागि निष्पक्ष स्वतन्त्र छानबिन आयोग बनाउनु पर्छ, हामी दोषी होइनौँ भनेर राप्रपा लगायत आम बौद्धिक समाजले माग गरेको छ। सरकार त्यसमा तयार छैन, किनभने त्यहाँ सरकारबाट गम्भीर त्रुटि भएको छ, फल्ट भएको छ।
फल्ट भएको छ।
त्यो कुरा एमनेस्टी इन्टरनेसनलले पनि उठायो, यहाँको मानवाधिकारवादी सङ्गठन नबले पनि। भनेपछि त अब अहिले के छ भन्दा राजावादीको नाममा जसरी अर्को विरोधी दलहरूलाई निस्तेज पार्न खोजिँदैछ, उहाँहरू त बिस्तारै रासोपा राप्रपा जस्तालाई प्रतिबन्ध लगाइदिन पनि उद्धत हुनुहुन्छ भन्ने कुरा, हामी त्यस्तो गर्छौँ भन्ने कुरा सञ्चार मन्त्रीको अभिव्यक्तिले देखिराखेको छ।
अब जस्तो कि के अरे अधिवक्ताज्यू, यो जेठ 15 गते यानि कि गणतन्त्र दिवसदेखि राजावादीहरूले जुन विस्फोटक आन्दोलन ल्याउँछ, आन्दोलनको त सुनामीले लिएर आउँछन् हामीले भने, कस्तो होला यो यसो परिकल्पना के तपाईँको नजरमा?
अब हेर्नुहोस्, यस्तो छ, मैले त केही समय अगाडिदेखि भनेको छु, प्रत्यक्ष आजको भोलि राजा आउने अवस्था छैन।
तर राजा आउने अवस्था अहिले राजा लोकप्रिय हुँदै र दलहरू अलोकप्रिय हुँदै गएका छन्। यो समय कारण चाहिँ राजनीतिक दलका नेतृत्वका भ्रष्टाचारमा लिप्त होइन, एउटा पदमा झगडा गर्ने अथवा पैसा लिएर त्यहाँ नियुक्ति दिने, अब त्यहाँ भित्रका व्यक्तिहरूले भनिरहेका छन्, हामीले मात्रै भनेको कुरा होइन, गभर्नर हुन अरबौँको कुरा आइरहेको छ होइन, त्यहाँ भागभन्डा नमिलेर हेर्नुहोस् चाहिँ राष्ट्र ब्याङ्क ऐन 58ले एक महिना अगाडि नियुक्त पर्ने गर्नुपर्ने गभर्नर 2 महिनापछि नियुक्त हुन्छ। भनेपछि उहाँहरू यो व्यवस्था सिद्धाउनुको लागि चाहिँ जसरी हिजो राजाले राजतन्त्र, संवैधानिक राजतन्त्र सिद्ध्याए, यसरी नै अब यी दलका नेतृत्वका कारण यो व्यवस्था सिद्धाउन यिनीहरू उद्धत छन् भनेर मैले त भनिरहेको छु।
समग्रमा बुझ्नुपर्ने यही हो होइन?
यिनीहरूकै कारण चाहिँ यो व्यवस्था पनि धरापमा र नेतृत्वप्रति अविश्वास, चरम जनता नैराश्यता भएको छन् र आज हेर्नुहोस् भ्रष्टाचारमा देश चाहिँ मस्त चुर्लुम्बो डुबेको छ।
चुर्लुम्म डुबेको छ। हस्, समय दिनुभयो, यहाँसँग समसामयिक विषयमा हामीले संवाद गऱ्यौँ। समय र संवादको लागि अधिवक्ताज्यूलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ र यहाँको मिडियालाई नै हार्दिक आभार।
छुट्छौँ, नमस्कार।
हस्, नमस्कार।